नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मेलम्ची खानेपानीको औपचारिक वितरण सुरु। पानी उपभोक्ताको 10 मिटरसम्म अग्लो घरमा मेसिनको प्रयोग नै नगरी पुर्याउन सकिने। संसद तानातानको थलो बनेको र सरकारलाई काम गर्न नदिएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। व्यक्तिगत आकांक्षा र असन्तुष्टिका कुरालाई प्रतिगमन भनेर आक्षेप लगाइएको दावी। एमाले अध्यक्ष ओलीले नेताहरूमाथि गरेको कारवाही पार्टीको विधान र सिद्धान्त विपरीत भएको नेपाल खनाल पक्षको ठहर। देशभर नयाँ ढाँचाका कार्यक्रम ल्याउने तयारी। म्यानमारको सुरक्षा अवस्था झन नराम्रो र नियन्त्रण बाहिर जान सक्ने खतरा रहेको म्यानमार स्थित संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधिको अनुमान। अहिलेसम्म 43 बालबालिकाको हत्या। र एएफसी कप फुटबल अन्तर्गत आर्मी र श्रीलङ्का पुलिसको खेल हेर्न आउने दर्शकको लागि टिकटको मूल्य निर्धारण। साधारणतर्फ 300 र भिआइपी तर्फ 500 रुपैयाँ। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्ची खानेपानी आयोजनाको पानी वितरण औपचारिक रूपमा सुरु गरेकी छन्। शुक्रबार भृकुटी मण्डपमा निर्माण गरिएको ढुङ्गेधारा सहितको स्मारकमा पानी खोलेर राष्ट्रपति भण्डारीले उद्घाटन गरेकी हुन्। उद्घाटन कार्यक्रम स्थलमा पानीको फोहोरा समेत देखाइएको थियो। उक्त फोहोराबाट 5 देखि 10 मिटरसम्म उचाइमा पानी पुर्याइएको छ। यसको अर्थ मेलम्चीको पानी उपभोक्ताको 10 मिटरसम्म अग्लो घरमा मेसिनको प्रयोग नै नगरी पुर्याउन सकिन्छ। विक्रम सम्वत 2055 देखि निर्माण सुरु भएको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ आइपुगेको हो। फागुनको दोस्रो साता सुरुङ मार्गमा पानी हालेर परीक्षण थालिएको थियो। मेलम्चीको सुरुङमा पुनः पानी परीक्षण गर्न खानेपानी मन्त्री मणिचन्द्र थापा आयोजनाको मुहान क्षेत्र पुगेका थिए। यसअघि असार अन्तिम साता मेलम्चीको सुरुङमा पानी हालेर परीक्षण थालिएको थियो, तर असार 30 गते सुरुङ मार्गको गेट फुटेर दुर्घटना भएपछि परीक्षण रोकिएको थियो। यसअघि भएका कमजोरी सच्याउँदै 8 महिनापछि पुनः परीक्षण गरी सफलतापूर्वक पानी ल्याइएको आयोजनाले जनाएको छ। विगतमा हतार गरेर परीक्षण गर्दा समस्या आएकाले अहिले फिनिसिङ सकेर नै परीक्षण गरिएको आयोजनाको दावी छ। पछिल्लो पटक गरिएका सुधारपछि विज्ञहरूलाई सुरुङ मार्गका सबै संरचना देखाएर मात्रै पानी हालिएको हो। संसदीय समितिले बजारमा कालोबजारी र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारवाही गर्न नेपाल सरकार मातहतका सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको शुक्रबार बसेको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारवाही गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। समितिले चारवटै विभागका महानिर्देशकहरूलाई बैठकमा बोलाएर उपभोक्ता हक हित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धमा छलफल गरेपछि यस्तो निर्देशन दिएको हो।
नेपाली उपभोक्ताहरूको हक हितमा केन्द्रित हुन नेपालको कानुन बमोजिम आफआफ्नो सीमाभित्र रही कालोबजारी गर्नेहरूलाई निरुत्साहित गर्न र सबै सम्बन्धित विभागले संवेदनशील हुनु पर्ने देखिन्छ र अहिलेको वर्तमान मार्केट गभर्नेन्सको व्यवस्था नियमित अनुगमन हुनुपर्दछ र डाटाहरू सुव्यवस्थित राख्न कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कडा कारवाही गर्न आज छलफलमा भए बमोजिम हाम्रो प्रणाली सुधारमा केन्द्रित हुन यो समिति नेपाल सरकार र सम्बन्धित सबै विभागहरूलाई निर्देशन दिँदै यी विषयहरूमा हाम्रा नियमित क्रियाकलापहरू हुने जानकारी गराउँदै।
यस्तै दर्ता भए पनि नभए पनि कर नतिर्ने तथा महँगो र चर्को मूल्यमा सामान बेच्नेलाई कडा कानुनी दायराभित्र ल्याई दण्ड र जरिवाना सहित कारवाही गर्न पनि समितिले निर्देशन दिएको छ। समितिले बिल बिजक लिनुपर्छ भन्ने सम्बन्धमा बढीभन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकाले त्यसतर्फ ध्यान दिन समेत विभागहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद तानातानको थलो बनेको र सरकारलाई काम गर्न नदिएको बताएका छन्। संसदलाई दोषारोपण गर्दै आएका प्रधानमन्त्री ओलीले शुक्रबार मेलम्ची खानेपानी आयोजनाको पानी वितरणका लागि आयोजित औपचारिक समारोह मार्फत यस्तो आरोप लगाएका हुन्। संसद पुनर्स्थापना भयो, पुनर्स्थापित संसदले न काम अगाडि बढाउन सक्छ न केही गर्न सक्छ। अहिले यो तानातानको थलो भएको छ। प्रधानमन्त्री ओलीले भने केही बलिया व्यक्तिको तानातानको थलो संसदलाई बनाउने होइन।
संसद जनताका समस्याको छलफल गर्ने थलो हुनुपर्छ। उनले सरकारलाई काम गर्न दिइएन भनेर आफूले पहिले पनि भनेको उल्लेख गर्दै भने, म फेरि भन्छु, अहिले पनि काम गर्न दिइएको छैन।
संसद पुनर्स्थापना भयो, पुनर्स्थापित संसद न काम अगाडि बढाउन सक्छ न केही गर्न सक्छ। त्यस्तो स्थितिमा संसद तानातानको एउटा थलो भएको छ। संसदलाई तानातानको थलो बनाउने होइन। दलहरूका व्यक्तिहरूका केही बलिया व्यक्ति बलिया हुँ भन्नेहरूका स्वार्थका तानातानको थलो संसद हुनु हुँदैन। संसदमा देशको बारेमा सोचिनुपर्छ, जनताको बारेमा सोचिनुपर्छ, विकास निर्माणको बारेमा सोचिनुपर्छ, देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा संसदले सोच्नुपर्छ, देशमा शान्ति सुव्यवस्था अमन चैन कसरी राख्ने भन्ने बारेमा संसदले सोच्नुपर्छ। तर सरकारलाई काम गर्न दिएन भनेर मैले पहिले भनेको थिएँ, सरकारलाई काम गर्न अहिले पनि दिइएको छैन, अहिले पनि सरकारलाई काम गर्न दिइएको छैन।
तर संसद भने सरकारले बिजनेस नदिँदा कामविहीन बनेको टिप्पणी भइरहेको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदमको विरोध गर्नेहरूप्रति पनि आक्रोश पोखेका छन्। प्रतिगमन भनेर खुबै चर्चा गरियो, कहाँ भयो प्रतिगमन? प्रतिगमन भनेको ख्यालटट्टा हो, उनले प्रश्न गरे। कोही प्रधानमन्त्री हुन नपाउँदैमा प्रतिगमन हुन्छ? प्रधानमन्त्री ओलीले प्रश्न गरे। प्रधानमन्त्री ओलीले व्यक्तिगत आकांक्षा र असन्तुष्टिका कुरालाई प्रतिगमन भनेर आक्षेप लगाइएको दावी गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेपाल आयल निगमसँग सम्बन्धित नीतिगत समस्याहरूलाई समाधान गर्न सरकार लागि परेको बताएका छन्। शुक्रबार नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको 42औं वार्षिक साधारण सभा तथा राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री भट्टले आयल निगम सम्बन्धी समस्याहरूलाई प्राविधिक रूपमा भन्दा पनि नीतिगत रूपमा समाधान गर्न सरकार लागि परेको बताएका हुन्। उनले राष्ट्रिय पेट्रोलियम नीतिको ड्राफ्ट तयार भइसकेको जानकारी दिँदै थप छलफल गरी ल्याउने तयारी गरिरहेको बताए। यस्तै व्यवसायको आवश्यकतालाई हेरेर पेट्रोल पम्पको इजाजत दिइने पनि मन्त्री भट्टको भनाइ छ। कतिपय पेट्रोल पम्पले विचारधाराको आधारमा तेल वितरण गर्ने गरेको आफूले देखेको उनको भनाइ थियो। विपरीत विचार हुनेहरूले तेल नपाउने गरी पेट्रोलियम पदार्थमा राजनीति नगर्न मन्त्री भट्टले व्यवसायीहरूलाई आग्रह गरेका छन्।
पेट्रोल पम्पहरू दिने नदिने भन्ने कुरो यो व्यवसायको आवश्यकतालाई हेरेर नेपालमा कति खपत छ छैन त्यो आधारमा हाम्रा पेट्रोल पम्पहरू कति छन्, त्यसको गुणस्तर कस्तो छ र नभएको ठाउँमा आवश्यकता अनुसार दिने कुरो हो यो। कसैलाई त व्यवसाय नगर भन्ने त्यो हुँदैन। मैले यस्तो ठाउँ देखेको छु जहाँ पेट्रोल पम्पले विचारधाराको आधारमा तेल दिन्छ। विपरीत विचार भयो भने उसँग नमिलेको छ भने तेल नदिने त्यस्ता व्यवसायीहरू पनि देखेको छु म। व्यवसायी बन्नुहोस् है, राजनीतिज्ञ बन्ने भए व्यवसाय छोडेर हामी जस्तै आउनुहोस् न, त्यसमा केही फरक पर्दैन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्र देशलाई समृद्ध बनाउन अगाडि बढिरहेको भए पनि सरकारले उद्योगी व्यवसायीलाई हेर्ने दृष्टिकोण नै फरक रहेको बताए। सरकारले अनुगमनको नाममा उद्योगी व्यवसायीलाई पीडा दिने गरेको अध्यक्ष गोल्छाको भनाइ छ।
हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ, तर अनुगमनको नाममा हामीलाई जहिले पनि पीडा दिइन्छ। अनुगमन गर्नु हुँदैन भनेर हामी भन्दैनौँ, तर अनुगमनको एउटा आचार संहिता हुनुपर्छ। अनुगमन गर्दाखेरि कुनै न्यायिक निष्कर्ष ननिस्केसम्म कसैको मानमर्दन गर्न पाइँदैन।
कार्यक्रममा उपस्थित उद्योगी व्यवसायीहरूले पेट्रोलियम पदार्थ अर्थतन्त्रको रक्त सञ्चार भएकाले यसको वितरण प्रणालीलाई सहज बनाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू पक्षीय नेताहरूमाथि कारबाही गर्ने निर्णयलाई पार्टीको विधान र सिद्धान्त विपरीत भएको ठहर गरेको छ। शुक्रबार बसेको नेपाल पक्षको स्थायी कमिटी बैठकले यस्तो ठहर गरेको हो। नेपाल पक्षको बैठक चलिरहेको समयमा नेता भीम रावलले पत्रकारहरूसँग कुरा गर्दै पार्टीको विधान र नियमावली विपरीत 6 महिनाका लागि कथित निलम्बन गरेको टिप्पणी गरे। ओलीको कदम निरङ्कुशता लाद्ने र तानाशाही शासन चलाउने प्रयास भएको भन्दै बैठकमा कुरा उठेको उनले बताए। कथित कारबाहीले पार्टीको सिद्धान्त र विधान मिचेको छ, रावलले भने। हामीले एमालेको रक्षाका लागि जुन पाइला चालेका छौं यो अझै गतिशीलताका साथ अगाडि बढाउनेछौं। विधानको धारा 13 को 1 ले एमाले ओलीको पार्टी होइन भन्ने प्रश्न हुने भन्दै उनले समानान्तर पार्टी गठन गर्ने कार्य जारी रहने बताएका छन्। स्थायी कमिटी बैठकले देशव्यापी अभियान सुरु गर्ने निर्णय पनि गरेको छ। बैठकपछि नेता योगेश भट्टराईले संगठन निर्माण, प्रशिक्षण अभियान, विशेष खालका कार्यक्रम गर्ने निर्णय भएको सञ्चारकर्मीलाई जानकारी दिए। नयाँ ढाँचाका कार्यक्रमलाई अन्तिम रूप शनिबार बस्ने स्थायी कमिटी बैठकले तय गर्ने उनले बताएका छन्। चैत 4 र 5 मा भएको राष्ट्रिय भेलाको प्रस्तुत अवधारणा पत्रमा 10 टोलीले दिएका सुझाव समेटेर तयार भएको पुस्तिकालाई तल्लो तहमा वितरण समेत गरिने भएको छ। शनिबार स्थायी कमिटी बैठक बसेर प्रतिवेदनलाई अन्तिम रूप दिने भट्टराईले जानकारी दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमार स्थित संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधिले त्यहाँको सुरक्षा अवस्था झन नराम्रो हुन सक्ने र नियन्त्रण बाहिर जान सक्ने खतरा औल्याएका छन्। बीबीसीका अनुसार सुरक्षा फौजहरूले जानाजान योजनाबद्ध र व्यापक रूपमा घातक बल प्रयोग गरेको प्रमाणहरूबाट देखिएको एन्ड्रू कर्कवुडले बताएका छन्। उनका अनुसार म्यानमारमा सैन्य कु भए यता मारिएका 500 भन्दा बढी व्यक्तिमध्ये 90% गोली प्रहारबाट ज्यान गुमाएका छन्। तीमध्ये धेरैको टाउकोमा गोली हानिएको र निशानेबाजहरूलाई परिचालन गरिएको कर्कवुडले बताएका छन्। सेभ the चिल्ड्रेनका अनुसार गत माघ 19 पछि सरकारी सुरक्षाकर्मीको कारवाहीमा परेर कम्तीमा 43 बालबालिका मारिएका छन्। एउटा स्थानीय पर्यवेक्षण समूहले देशभरि अहिलेसम्म 536 जनाको मृत्यु भएको तथ्याङ्क दिएको छ। शान्तिपूर्ण प्रदर्शनकारी विरुद्ध भएको हिंसाको राष्ट्रसङ्घीय सुरक्षा परिषदले कडा शब्दमा निन्दा गरेको छ। एक दिन अघि परिषदको एउटा आपतकालीन बैठकमा चीनले म्यानमारका सैनिक नेतामाथि प्रतिबन्ध लगाउने प्रस्ताव पुनः अस्वीकार गरिदिएको थियो। सैनिक नेतामाथि प्रतिबन्ध लगाउने कदमले तनाव मात्र बढाउने राष्ट्रसङ्घका लागि चिनिया दूतले दावी गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एएफसी कप फुटबल अन्तर्गत प्लेअफमा त्रिभुवन आर्मी फुटबल क्लब र श्रीलङ्का पुलिस स्पोर्ट्स क्लब बीच हुने खेल हेर्न आउने दर्शकको लागि टिकटको मूल्य निर्धारण गरिएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै आर्मीले साधारणतर्फ 300 र भिआइपीतर्फ 500 रुपैयाँ मूल्य तोकेको हो। खेल चैत 25 गते बुधबार दिउँसो 3 बजे दशरथ रङ्गशालामा हुँदैछ। आर्मीले लामो समयदेखि एफसी कपको प्लेअफ खेललाई मध्यनजर गर्दै अभ्यास गरिरहेको छ। यसै क्रममा आर्मीले ओलम्पिकको तयारी गरिरहेको किर्गिस्तानको अन्डर 23 टिमसँग प्रतिस्पर्धा गरेको थियो, जसमा आर्मीले गोल रहित बराबरी खेल्दै सन्तोषजनक नतिजा निकालेको थियो। उक्त खेलमा आर्मीका कप्तान भरत खवास र मुख्य गोलकिपर विकेश कुथु टोलीमा उपस्थित थिएनन्। नेपालले थ्री नेसन्स कपको उपाधि जितेसँगै भरत र विकेश आर्मीको अभ्यासमा फर्किसकेका छन्। आर्मी र श्रीलङ्काको पुलिस बीचको विजेताले वैशाख 1 गते भारतको बेंगलुरु फुटबल क्लबसँग खेल्नेछ। बेंगलुरु विरुद्धको खेल भने भारतको गोवा स्थित जीएमसी रङ्गशालामा वैशाख 1 गते हुनेछ। आर्मी तथा श्रीलङ्का पुलिस मध्ये एक र बेंगलुरु बीचको विजेताले वैशाख 8 गते प्लेअफको फाइनल खेल्नेछन्। प्लेअफकै अर्को पोलमा मालदिप्सको क्लब इगल्स र भुटानको थिम्पू सिटी बीचको विजेताले बंगलादेशको अबहानी लिमिटेड ढाकासँग खेल्नेछ। यी टिम बीचका विजेताले भारतको बेंगलुरु, नेपालको आर्मी र श्रीलङ्काको पुलिस क्लबसँग प्लेअफको फाइनलमा खेल्नेछ। प्लेअफको विजेताले एफसी कपको समूह डीमा स्थान बनाउनेछ। 2076 सालमा भएको शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आर्मी उपविजेता बनेको थियो। पहिलो पटक विजेता बनेको मच्छिन्द्र क्लबले एफसी कप खेल्नुपर्ने हो, तर एफसी क्लब लाइसेन्स मच्छिन्द्र क्लबसँग छैन। केही महिना अघि नेपाली क्लबले एफसी लाइसेन्सको लागि दिएको आवेदन एफसीले मापदण्ड नपुगेको भन्दै नेपालका 13वटा क्लबलाई अस्वीकार गरेको थियो। तर आर्मीले भने थप सुधार गर्दै एफसी क्लब लाइसेन्सको लागि पुनः आवेदन दिएको थियो। एफसी क्लब लाइसेन्स पाएसँगै मच्छिन्द्रको सट्टा आर्मीले खेल्न लागेको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मेलम्ची खानेपानीको औपचारिक वितरण सुरु। पानी उपभोक्ताको 10 मिटरसम्म अग्लो घरमा मेसिनको प्रयोग नै नगरी पुर्याउन सकिने। संसद तानातानको थलो बनेको र सरकारलाई काम गर्न नदिएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। व्यक्तिगत आकांक्षा र असन्तुष्टिका कुरालाई प्रतिगमन भनेर आक्षेप लगाइएको दावी।
एमाले अध्यक्ष ओलीले नेताहरूमाथि गरेको कारवाही पार्टीको विधान र सिद्धान्त विपरीत भएको नेपाल खनाल पक्षको ठहर। देशभर नयाँ ढाँचाका कार्यक्रम ल्याउने तयारी। म्यानमारको सुरक्षा अवस्था झन नराम्रो र नियन्त्रण बाहिर जान सक्ने खतरा रहेको म्यानमार स्थित संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधिको अनुमान। अहिलेसम्म 43 बालबालिकाको हत्या। र एएफसी कप फुटबल अन्तर्गत आर्मी र श्रीलङ्का पुलिसको खेल हेर्न आउने दर्शकको लागि टिकटको मूल्य निर्धारण। साधारणतर्फ 300 र भिआइपी तर्फ 500 रुपैयाँ। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।